त्रिपुरासुन्दरी गाउँपालिकाका अध्यक्ष चाहिँ आदरणीय भक्तध्वज बोहराले चाहिँ यो कृषिको लागि अथवा यहाँका जनताहरूले लाभ पाउनको लागि धेरै नै राम्रो काम गरेको, उहाँको योजना धेरै नै राम्रो देखियो।
भक्तध्वज बोहरा। हो, खान खोज्छ, एक थरी बेच्न खोज्छ। खानेलाई कहाँ पाइन्छ थाहा छैन, बेच्नेलाई कहाँ बेच्छौँ थाहा छैन। त्यो बिचको पुल हो हामी, होइन।
ए तपाईँले एउटा काठमाडौँसम्म पनि पुर्याउनुहुन्छ?
जान्छ जान्छ। हाम्रो चाहिँ हरेक शनिबार चाहिँ आइतबारदेखि शुक्रबारसम्म अर्डर टिप्छौँ। शनिबार चाहिँ हाम्रो यहाँ काठमाडौँ एकदम धेरै सामान जान्छ। हामी हरेक महिना लगभग 25-30 लाख रुपियाँ जतिको चाहिँ यो सामानहरू किनबेच गर्छौँ। अहिले नै यति धेरै भोल्युममा जान्छ। अहिले चाहिँ पैसा छोडेर खुसी समाएको हो। विदेशमा पैसा छ होइन, त्यो ठुलो सहरमा गुमनाम हुनुभन्दा नेपालमा खुसी भएर चाहिँ चर्चामा आउनु नै राम्रो हो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी यो सिन्धुपाल्चोक जिल्लाको यो बलेठी गाउँपालिका 7 यो एकदमै प्रख्यात बजार पनि छ, पुरानो बजार पनि हो, यो खाडीचौर भन्ने बजारमा आइपुगेका छौँ। यो रिपोर्टिङकै क्रममा यहाँ आइरहँदा हामीले यो त्रिपुरासुन्दरी गाउँपालिकाको चाहिँ आर्थिक सहयोगमा सञ्चालन भइरहेको एउटा अर्ग्यानिक यहाँको कृषि सामग्रीहरू देखिसके पछाडि यहाँ के कसरी उत्पादन भइरहेको छ र यो अहिले कृषिमा चाहिँ जस्तो युवाहरू कृषि नगरेर अथवा चाहिँ जमिन बाँझो राखेर चाहिँ वैदेशिक रोजगारमा बाहिरिरहेको अवस्थामा यो ठाउँमा चाहिँ यहाँका सञ्चालकले कसरी यो कृषि सामग्रीहरू कसरी उत्पादन गरिरहनु भएको छ, कसरी सङ्कलन गरिरहनु भएको छ र कसरी चाहिँ यहाँका कृषकहरूलाई लाभान्वित गरिरहनु भएको छ भन्ने कुरामा एउटा रिपोर्ट तयार गर्नको लागि आएका छौँ। हामी अब यहाँका सञ्चालकसँग केही भलाकुसारी गर्नेछौँ। सर नमस्कार,
नमस्ते नमस्ते।
हजुरको नाम?
मेरो चाहिँ सम्राट बिरजङ बोहरा हो।
हजुर,
म चाहिँ त्रिपुरासुन्दरी गाउँपालिकाद्वारा सञ्चालित यो कृषि सङ्कलन केन्द्रको चाहिँ नि सञ्चालक पनि हो।
त्यही त हामीले यो बाटोमा आइरहँदा एक्कासी तपाईँको यो जुन कृषि सामग्रीहरू राख्नुभएको छ यसमा झट्ट नजर पर्यो र यो अहिलेको यो अवस्थामा यहाँका देशका जति पनि युवाहरू छन्, जस्तो +2 पास गर्ने बित्तिकै अथवा चाहिँ ब्याचलर सकिने बित्तिकै कतिखेर चाहिँ मलेसिया, कतर, दुबई अथवा चाहिँ खाडी मुलुक अथवा विकसित मुलुक कतिखेर जाउँ भन्ने आतुर हुन्छन्।
हजुर हजुर हजुर। हो हो।
तपाईँ जतिको एउटा 30-32 वर्षका एउटा युवा चाहिँ यहीँ केही गर्छु भनेर यहाँका चाहिँ तपाईँको कृषकहरूलाई एउटा सेवा दिएर, उनीहरूको सामान किनिदिएर, यहाँका जनताहरूको सामान किनिदिएर अथवा चाहिँ बेचिएर बस्नुभएको छ। कसरी यो सम्भव भएको छ, कसरी यो तयार गर्नुहुन्छ?
होइन, यस्तो छ, अब अहिलेको हाम्रो युवा पुस्ता कसरी हुन्छ विदेशी हो भन्ने नै छ होइन।
हजुर।
यहाँनिर सम्भावना खोज्दैनन्, उनीहरूले देख्ने भनेको विदेश मात्रै हो।
अँ अँ
तर मलाई के लाग्छ भने पछाडि भनेपछि जब हाम्रो युवा पुस्ता चाहिँ जति पनि युरोपियन देशहरूमा गएका छन् त्यहाँ पनि प्राय जस्तो चाहिँ फार्मिङ एरियामै गएका छन् होइन।
अँ अँ
त्यहाँ गएर चाहिँ राम्रो राम्रो काम नपाउने, त्यही अब चाहिँ नि ठुल्ठुला फर्महरूमा काम गरिरहेका छन्।
अँ
साँच्चीकै कृषिमा काम गर्ने हो भने यो देशमा अथाह सम्भावना छ।
अँ
हाम्रो चाहिँ गाउँपालिकाले आफ्नो किसानहरूको हरेक उत्पादन किनिदिने गरी चाहिँ यो चाहिँ सङ्कलन केन्द्र सुरु गरेको छ, यहाँलाई पनि थाहा होला।
अँ अँ
अनि हामीले चाहिँ हाम्रा किसानको अहिले आए जति यहाँ चाहिँ जसले लिएर आउनुहुन्छ हामीले सबै किनिदिएको छौँ।
अँ
अझ हामीले त गाउँपालिकाको सबै नै घर घरै गएर चाहिँ घर घरमै गएर किन्ने गरी चाहिँ एउटा गाडी पनि खरिद गरेका छौँ।
त्यही त तपाईँको सामाजिक सञ्जालमा पनि यस्ता चाहिँ पोस्टहरू देखिन्छ। तपाईँ कहिले त्यो लेखको चाहिँ एउटा सडक नभएको ठाउँमा पुगिरहनु भएको हुन्छ, कहिले चाहिँ राति राति चाहिँ त्यहाँ गएर कृषि सामग्री सुन्तलाहरू अथवा चाहिँ यो दालहरू, अचारहरू, हरेक यो महहरू सङ्कलन गरिरहेको देखिन्छ।
हो हो हो।
यत्रो मेहनत चाहिँ यो के को लागि गरिरहनु भएको छ तपाईँले?
अब यो यस्तो छ हेर्नुहोस्, अब हाम्रो म चाहिँ 30 वर्ष प्लस भइसकेँ, यतिखेर चाहिँ अब विदेश गएर पनि खासै अब मैले के गर्ने, आधी उमेर त गइसक्यो, त्यही भएर यो देशमै केही गर्नुपर्छ भनेर किसानले चाहिँ नि सामान ठाउँमा बेच्न पाइरहेका छैनन्।
हजुर। अँ अँ अँ
अनि फेरि एउटा काठमाडौँमा यस्तो चाहिँ नि ग्रुप छ, यस्तो चाहिँ नि समूह छ जसले चाहिँ राम्रो खान खोज्छ, तर उनीहरूले चाहिँ कहाँ उत्पादन हुन्छ त्यो थाहा छैन क्या।
ताजा अर्ग्यानिक खाना।
एक थरी खान खोज्छ, एक थरी बेच्न खोज्छ।
अँ
खानेलाई कहाँ पाइन्छ थाहा छैन, बेच्नेलाई कहाँ बेच्छौँ थाहा छैन।
अँ अँ
त्यो बिचको पुल हो हामी होइन। त्यही भएर चाहिँ अहिले चाहिँ यो एकदमै राम्रो काम हो।
त्यही त यो अहिलेको अवस्थामा यो स्वास्थ्यको हिसाबले हेर्दा पनि नेपालीहरू चाहिँ विभिन्न रोगबाट ग्रसित भइरहेको अवस्थामा यो तपाईँको चाहिँ यो अर्ग्यानिक कुराहरू खान पाउँदा कतिका खुसी हुन्छन्।
हजुर, एकदम एकदम। हाम्रो यो मेन बजार काठमाडौँ हो। हाम्रो चाहिँ हरेक शनिबार यहाँबाट चाहिँ अर्डर जति आउँछ हामी यहाँबाट काठमाडौँमा हाम्रो आफ्नै गाडीमा चाहिँ पठाउँछौँ होइन।
हजुर। ए तपाईँले एउटा काठमाडौँसम्म पनि पुर्याउनुहुन्छ?
जान्छ जान्छ। हाम्रो चाहिँ हरेक शनिबार चाहिँ आइतबारदेखि शुक्रबारसम्म अर्डर टिप्छौँ।
अँ
शनिबार चाहिँ हाम्रो यहाँबाट काठमाडौँ एकदम धेरै सामान जान्छ।
अँ
त्यस कारणले यहाँ चाहिँ नि एकदम त्यस्तो त्यो आत्तिनु पर्ने छैन। म चाहिँ के लाग्छ भने यो देशमै बसेर धेरै गर्न सकिन्छ, यहाँ धेरै सम्भावनाहरू छ।
अँ अँ
त्यही भएर विदेश चाहिँ मैले रोजिनँ, यो देशमै केही गर्नुपर्छ भनेर यहीँ नै बसेँ।
ए, भनेपछि विदेश नै त्यागेर यहीँ केही गरौँ भनेर अझै दुई चारजना कर्मचारीहरू राखेर।
हो, मसँग जम्मा चाहिँ यो अस्ति असारको 16 गते जम्मा 4,71,000 ट्याक्स, 5 लाखमा ट्याक्स काटेर 4,71,000बाट सुरु गरेको काम हो हाम्रो।
4,71,000 ट्याक्सै बुझाइसक्नुभयो?
होइन, ट्याक्स काटेर त्यतिबाट सुरु गरेको काम हो।
ए, त्यतिबाट सुरु गर्नुभयो।
अहिले 1 लाखभन्दा बढी यहाँ स्यालेरी बाँड्छु म महिनाको। 6 जनाले चाहिँ नि प्रत्यक्ष रोजगार पाएका छन्। अब हाम्रो लोकल माछा मार्नेहरू अनि तपाईँको उत्पादन गर्नेहरू अप्रत्यक्ष त धेरैले रोजगार पाएका छन्, प्रत्यक्ष चाहिँ अहिले छैन, सबै छ।
जस्तो माउली उत्पादन गर्नेहरू।
अब यता महहरू पनि महले सबै हामी लिइदिन्छौँ। अब यता तेलहरू हुनेलाई तेल लिइदिन्छौँ होइन। यो हाम्रो गाउँपालिकाभित्रै रहेको चाहिँ नि यो सिस्नो पाउडरको चाहिँ एउटा महिला समूहले चाहिँ यो उत्पादन गर्नुभएको छ, हामीले यो सबै लिइदिन्छौँ होइन। अब यो हाम्रो महिला समूहले उत्पादन, धुस्कुनको महिला समूहले उत्पादन गर्नुभएको क्यान्डी तपाईँहरू जति उत्पादन गर्नुहोस् हामी लिइदिन्छौँ भनेर यो हामी सबै लिइदिएका छौँ होइन।
हजुर।
अब तपाईँको यो चाहिँ बिहान भर्खर एकजना किसान बाले ल्याउनु भएको होइन मस्याङ, यो पनि लिइदिरहेका छौँ।
मस्याङ।
गुन्द्रुकहरू छ हामीसँग, गाउँले प्रोडक्टहरू सबै थरी छ हेर्नुहोस् है, पिठो यो चाहिँ। अनि हामीले अचार पनि अहिलेलाई चाहिँ हामीले टेस्ट फेजमा छ अचार चाहिँ होइन। अचार कतिको जान्छ यसको फिडब्याक बुझेर चाहिँ हामी यसलाई अचारमा पनि काम गर्दैछौँ।
त्यही त, यहाँ त यो तपाईँको विभिन्न यो बजारहरूमा, नेपालका बजारहरूमा चाहिँ यो बाहिर विदेशबाट आएका यो महहरू बिक्री भइरहेका हुन्छन्, त्यही पनि के को हो भन्ने कुरा थाहा हुँदैन होइन।
हजुर हजुर, थाहा छैन।
तपाईँले त प्रत्यक्ष रूपमा।
हो, म आफै गएर लिन्छु महहरू। अझ तपाईँलाई रोचक कुरा चाहिँ के छ भने यो
हजुर।
माछा चाहिँ तपाईँको हाम्रो एउटा थामी समुदायले मार्छ। अनि यो थामी समुदायले मार्छ, तर उहाँहरूले चाहिँ यो माछा मारेको 3 घन्टाभित्र बेच्न सकेन भने यो कुहिन्छ, गनाउँछ, त्यसपछि बिक्दैन, यो असला माछा होइन।
त्यो असला माछा। हजुर।
अनि उहाँहरूले चाहिँ नि ल्याएर चाहिँ बजारमा एकदम सस्तोमा, अब कुहिन्छ भन्ने डरले पनि सस्तोमा बेचिरहनु पर्ने छ। हाम्रो थामी समुदायका 8-9 जना भाइहरू हुनुहुन्छ, उहाँले चाहिँ जति मार्नुहुन्छ यहाँ म लिइदिन्छु। उहाँहरूले चाहिँ यो पसल खोलेदेखि लगभग 5 लाखभन्दा बढी चाहिँ माछा मारेरै पैसा लानु भइसक्यो। उहाँलाई चाहिँ हामी करेन्ट हान्नलाई र यो बिख प्रयोग गर्न दिँदैनौँ, हामीलाई चाहिँ जालमा हान्नुपर्छ कि त्यो छ।
ए, त्यो नियम पनि राख्नु भएको छ।
यो चाहिँ करेन्ट हानेको चाहिँ पुच्छर बाङ्गो हुन्छ, त्यसको स्वाद पनि आउँदैन, हामी चिनिहाल्छौँ होइन। अनि उहाँहरूले चाहिँ यो जाल हानेर र यो उसमा मारेर, हजुर हजुर, उहाँ चाहिँ त्यो दुवालो थुनेर त्यसरी मारेर लिएर आउनुहुन्छ।
भनेपछि परम्परागत तरिकाले मार्नुहुन्छ उहाँहरूले।
त्यो पनि हामीले लिइदिएर चाहिँ उहाँहरू लगभग 6-7 जनाको काम भनेको अहिले माछा मारे यहाँ ल्याएर बेच्ने
हो, जस्तो यो तपाईँको यो बेसार पनि देखिरहेको छ, यो बेसार चाहिँ जस्तो काठमाडौँतिर चाहिँ बोरा बोरामा बेच्न ल्याउँछन् होइन, जस्तो यसमा मकैको पिठो विभिन्न मिसावट हुन्छ।
छ। यो गाउँको, हजुर, यो गाउँकै बेचेर, हजुर हो, विभिन्न मिसावट हुन्छ, यसमा केही पनि छैन। हामीले
यो बेसार चाहिँ एकदमै यो बाहिरबाट नै गन्ध आइरहेको छ होइन।
हो, यो एकदम प्योर हुन्छ। हामीले चाहिँ नि सकेसम्म चानै मगाउँछौँ, चाना आफैले चाहिँ नि गएर यसलाई पिन्छौँ, चाना ल्यायो भने सजिलो हुन्छ चाहिँ।
हजुर। त्यही त, तपाईँले त यो यतिको उमेरमा एउटा देशमै आफ्नै चाहिँ एउटा मुलुकमा रोकिएर तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा त तपाईँको यो एक एक आइटम चाहिँ एक एकजना जनताबाट लिने हो भने त तपाईँको त 400-500 भन्दा बढीले त रोजगारी पाइरहेका छन् नि यहाँ।
हजुर, एकदम एकदम मार्केट छ तपाईँको। हामीले अहिले चाहिँ नि सानो पैसाले एकदम ठुलो टर्नओभर गर्छौँ। हामी हरेक महिना लगभग 25-30 लाख रुपियाँ जतिको चाहिँ यो सामानहरू किनबेच गर्छौँ। अहिले नै यति धेरै भोल्युममा जान्छ, हाम्रो काठमाडौँमा पनि धेरै भोल्युममा गइरहेछ होइन। अब यो पछाडि चाहिँ हामीले रिफाइनिङ सेन्टर खोल्दैछौँ, त्यहाँ चाहिँ एउटा कम्पनी जस्तो सबै ठाउँको सामान त्यहाँ जान्छ, प्याकिङ हुन्छ, निफान्नेले निफान्छन्, केलाउनेले केलाउँछन्। अझ थप 8-10 जना महिलाहरूलाई चाहिँ रोजगार दिएर यसलाई चाहिँ एकदम राम्रो सफा चाहिँ हामी काठमाडौँ पठाउँछौँ।
ए,
यसको ठुलो मार्केट छ।
त्यसलाई फिल्टर गरेर यहाँ राखेर अनि ठाउँ ठाउँमा सङ्कलन गरेर तपाईँले पठाउनुहुन्छ।
पठाउनु हामीले चाहिँ फेरि यो कसैलाई यो व्यापारीलाई दिँदैनौँ, किनभने उधारो फस्छ, पैसा नदिने चान्स हुन्छ। त्यही भएर किसानबाट सिधै कस्टमर होइन, यो बिचौलियाको प्रयोग नगरिकन सिधै उहाँहरूको ठाउँमा पुग्छ।
त्यही त, अब यो जस्तो यतिका सामग्रीहरू देखिरहेका छौँ, तपाईँले चाहिँ प्रत्यक्ष रूपमा कृषकहरूबाटै ल्याइरहनु भएको छ, जस्तो तपाईँ जतिको युवा, अनि तपाईँलाई चाहिँ जस्तो यो स्थानीय सरकारबाट चाहिँ कतिको चाहिँ एउटा प्रोत्साहन भइरहेको छ?
यस्तो छ, हाम्रो चाहिँ यो खास त्रिपुरासुन्दरी गाउँपालिकाले सुरु गरेको कन्सेप्ट हो।
हजुर।
अब यसलाई मैले क्यारी गरे हो होइन। उहाँहरूले चाहिँ नि 5 लाख रुपियाँ पहिला बजेट राखिदिनु भएको थियो, बाँकी म आफैले लगानी गरे हो। यो खासमा चाहिँ श्रेय चाहिँ त्रिपुरासुन्दरीको अध्यक्ष, उपाध्यक्षज्यू अनि वडा अध्यक्षज्यूहरूलाई जान्छ। मेन श्रेय अझ भक्तध्वज बोहरा पालिका अध्यक्षलाई जान्छ। उहाँको कन्सेप्ट भनेको चाहिँ नि किसानलाई माथि लानुपर्छ, कुहिए बरु चाहिँ नि पालिकाले बिहोर्ने, किसानको सम्पूर्ण सामान किन्ने भनेर चाहिँ यो काम सुरु गर्यो।
त्यही त, कतिपय यहाँ तपाईँको देशैभरि हेर्दा कतिपय स्थानीय तहका स्थानीय सरकारहरू अथवा चाहिँ पालिका अध्यक्षहरू भ्रष्टाचार गर्नमै व्यस्त छन् होइन।
हाम्रो एकदम राम्रो छ।
यहाँका पालिका अध्यक्षले यतिको तपाईँ जतिको युवालाई एउटा देशमै रोक्नलाई चाहिँ तपाईँ जतिको युवा तपाईँबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ पाउने जनताहरूलाई एउटा रोक्न सफल हुनुभएको छ होइन?
हो, हाम्रो त्यो मात्रै नभइकन हाम्रो गाउँपालिकाले चाहिँ 12सम्म निःशुल्क शिक्षा दिन्छ।
यो त एउटा खुसीको कुरा हो।
तपाईँको मुटु रोगी छन् भने उनीहरूलाई औषधि फ्री गर्छ। मुटु रोगी हुनेले चाहिँ औषधि, हो, मुटु रोगीहरूले चाहिँ अत्यन्त महँगो औषधि खानु पर्ने छ, त्यस कारणले चाहिँ गाउँपालिकाले मुटु रोगीहरूलाई सम्पूर्ण औषधिहरू फ्रीमा गरिरहेको छ।
ए भक्तध्वज बोहराले।
तपाईँको चाहिँ गाउँपालिकाले यो खाली भएका जमिनहरूलाई पकेट क्षेत्र घोषणा गरेर विभिन्न सामानहरू लिइरहेको, के अरे सामानहरू उत्पादन गरिरहेको छ। यो गाउँपालिकाले गरेको हो। भोलि चाहिँ त्यो सम्बन्धित मान्छेलाई नै त्यो फल्न थालेपछि बुझाउने गरी त्यो गरिरहेको छ। गाउँपालिकाले ब्याक टु ब्याक एकदम राम्रो। अझ स्वास्थ्यमा तपाईँको बिमाको लागि चाहिँ नि 40% अनुदान दिएको छ। स्वास्थ्य बिमा गर्दा लाग्ने चाहिँ नि पैसामा 2100 तिरेदेखि 5 लाख रुपियाँको उपचार चाहिँ गाउँ के अरे हुने गरी बाँकी रहेको पैसा गाउँपालिकाले तिर्ने गरी स्वास्थ्य बिमामा पनि काम गरिरहेको छ।
त्यही त, अब त्यही त गाउँपालिका अध्यक्षले त यो त तपाईँको विभिन्न गाउँपालिका अध्यक्षहरू भ्रष्टाचारमै लिप्त भइरहँदा यो त धेरै ठुलो झटारो नै हो होइन?
गाउँपालिकाले एकदम फड्को मारिरहेको छ। हो, यो साँच्चीकै भनियो भने त्रिपुरासुन्दरी गाउँपालिका यो देशको पहिलो गाउँपालिका हो जसले चाहिँ अत्यन्त चाहिँ आफ्नो जनतालाई, आफ्नो युवालाई, आफ्नो किसानलाई माया गरिरहेको छ।
यतिको।
सिन्धुपाल्चोकमा त त्रिपुरासुन्दरी गाउँपालिकाको बराबर काम गर्ने अरू पालिका छैन, यो चाहिँ ढुक्क
अनि जस्तो तपाईँलाई यो केन्द्र सरकारबाट चाहिँ केही सहयोग के भएको छ तपाईँ?
होइन। अहिले हामीले मागेकै छैनौँ, किनभने हामीलाई त्यस्तो आवश्यक पनि फिल भएको छैन। अहिले मैले भने किसानलाई बेच्ने ठाउँ खोजेका छैन, के अरे पाएका छैनन्, खानेले किन्ने ठाउँ पाएका छैनन्। हामी त्यसको पुल भएका हौँ होइन। हामी आफ्नै सामाजिक सञ्जालमा चाहिँ नि आफ्नो भिडियोहरू हालेपछि एकदम भाइरल गइहाल्छ। किसानको भिडियोहरू गएपछि त काठमाडौँबाट व्यापक माग आउँछ। हामी यहाँबाट रेगुलर काठमाडौँ पठाइरहेका छौँ।
त्यही त, विभिन्न तहका नेताहरू, विभिन्न तहका सेलिब्रेटीहरू यो बाटो भएर हिँड्ने जो व्यक्तिहरू हुनुहुन्छ यहाँ रोकिएर चाहिँ तपाईँको यहाँ पसलमा आएर फोटो भिडियो बनाएको, तपाईँको सामान किनेको देखिन्छ।
हजुर, हो, आउनुहुन्छ। हजुर,
जस्तो तपाईँ चाहिँ अहिले यहाँको एउटा सञ्चालक भइरहँदा यो यत्तिका सामग्रीहरू उत्पादन गरेर बिक्री वितरण गरिरहँदा तपाईँले चाहिँ अब जो युवाहरू तपाईँको +2 सकिने बित्तिकै अथवा चाहिँ उच्च शिक्षा हासिल गर्ने बित्तिकै अथवा उच्च शिक्षा हासिल गर्न बाहिरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
अब दुईटा कुरो हुन्छ, तपाईँ पैसालाई महत्त्व दिनुहुन्छ कि एकदम खुसीलाई महत्त्व दिनुहुन्छ भन्ने कुरा हो। मैले चाहिँ पैसा छोडेर खुसी समाएको हो। विदेशमा पैसा छ होइन, त्यो ठुलो सहरमा गुमनाम हुनुभन्दा नेपालमा खुसी भएर चाहिँ चर्चामा आउनु नै राम्रो हो।
आफ्नै जन्मभूमिमा केही गरेर देखाउँ भन्ने तपाईँको।
मलाई चाहिँ त्यो लाग्यो। जस्तै म मानौँ अब विदेश गएँ, कुनै पनि देश गएँ भने म त्यहाँ गुमनाम हुन्छु, एउटा चाहिँ नि ठाउँमा एउटा कोठामा चाहिँ नि मेरो अस्तित्व रहने हो। अहिले यहाँ म देशमा चाहिँ नि एज अ किसानको सामान किन्ने एउटा पसल कन्सेप्ट खोल्नेको केटा भनेर पपुलर पनि छु। भनेपछि मैले चाहिँ खुसी खोजे हो होइन, पैसा खोज्ने र खुसी खोज्ने बिच फरक कुरा हो। तर यो देशमा सम्भावना धेरै छ, त्यही भएर
त्यही त, यो जुन देखिरहेको छु मैले यो अदुवाहरू, यो आलुहरू, जस्तो इस्कुसहरू, यो त गाउँमा त एकदमै कुहिएर जाने चिज हो होइन?
हो हामीले त्यो
म पनि यहीँ नजिकैको स्थानीय बासिन्दा भएको हिसाबले मैले देखिरहँदा पनि यो त कुहिएर जाने सामान हो। जस्तो यो डल्ले खोर्सानी कति कुहिएर गइरहेको हुन्छ, यसले त ग्यास्ट्रिक पनि निको पार्छ भन्ने एउटा विश्वास पनि छ जनमानसमा होइन?
हजुर हजुर,
अनि यो पिठो जुन देखिरहेको छ सर, यो पिठो चाहिँ के के को पिठो हो यो बताइदिनु न।
यो हामीसँग कोदोको छ, फापरको छ होइन, अनि मकैको छ, अब यो चाहिँ च्याख्लाहरू छ।
हजुर।
सिजन अनुसारको सम्पूर्ण कुरा आउँछ हाम्रोमा सबै।
यो कति समयसम्म चाहिँ जस्तो चिलेसा पर्छ भन्छन् पिठोहरूमा चाहिँ कति समयसम्म?
यो त हाम्रो त उही त्यो पिनेको एक हप्ता पनि लाग्दैन। यो अब यो पर्सि के अरे भोलि शुक्रबार होइन, भोलि र पर्सिमा यो रित्तो भइसक्छ।
हजुर।
किनभने काठमाडौँको यस्तो राम्रो राम्रो चाहिँ नि गेस्टहरू कालिन्चोक दोलखा घुम्न आउनेहरूले चाहिँ सम्पूर्ण सामान किनेर एकदम छिटो जान्छ। हाम्रोमा त्यो टाइमै बस्दैन।
जस्तो यो घिउहरू देखिरहेका छौँ हामीले, यो घिउको विषयमा पनि अलिकति बताइदिनु न यो।
हजुर, यो चाहिँ नि हामीले डेरीको घिउ अलिकति सस्तो पर्छ, तर डेरीको घिउमा चाहिँ के हुन्छ भने मान्छेले व्यावसायिक रूपमा पालेकोमा चाहिँ थुनेलो हुने, त्यो चाहिँ नि थुनबाट पिपहरू आउने, रगतहरू आउँदा पनि त्यो दुध लगाएर चाहिँ मिसाइदिन्छ, किनभने उसलाई पैसा चाहिएको छ। तर मिसिएको हुन्छ, सफा पनि हुँदैन।
त्यहाँ त हरेक कुरा मिसिएको हुन्छ नि।
यो चाहिँ घरकै मान्छेले घरमै युज गर्ने भएपछि उनीहरूले चाहिँ नि जब जब गाई भैँसी बिरामी हुन्छ त्यो दुधहरू धोएर फ्यालिदिन्छ क्या। त्यही भएर चाहिँ हामी ढुक्क भएर खानुपर्ने एउटै रिजन भने त्यही हो, घरको र डेरी बिचको फरक पनि एकदम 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 यो एकदम त्यो घरकै गाईको त्यो प्योर गाईको घिउ हो, यो भैँसीको घिउहरू हो होइन।
यो ठेकीमै मदानीले पारेर ल्याएको घिउ हो यो।
यो चाहिँ हामीले किसानले जस्तो लिएर आउनुहुन्छ त्यस्तै हामी राम्रो ल्याउनु पर्छ।
यो त तपाईँले यो घिउहरू चाहिँ के कसरी बेचिरहनु भएको छ, यसको के मूल्यहरू भन्न मिल्छ?
यस्तो छ, अहिले गाउँमा चले हजारै छ, हामीले हजारै तिर्दिन्छौँ होइन।
ए गाउँकै मूल्यमा चाहिँ कृषकहरूसँग लिएर त्यही मूल्यमा तपाईँले बेच्नुहुन्छ यहाँ?
गाउँमा त किनेर कतिपयलाई 1000मै बेच्छौँ, कतिलाई 1100मा बेच्छौँ। भनेको चाहिँ नि अब काठमाडौँ लानु पऱ्यो 1100 होइन, डेलिभरी चार्ज हुन्छ।
ए त्यसको डेलिभरी चार्ज पनि चाहियो नि त होइन तपाईँहरूलाई?
हजुर, अब यहीँ आउनेलाई चाहिँ हामीले बराबरी नै बेचेर।
यो मह चाहिँ के कतिमा बेचिरहनु भएको छ सर तपाईँले? यो माना नै चल्छ होला तपाईँको यहाँ?
मानाको अहिले म 1200 रुपियाँ छ, किसानलाई 1100 दिन्छौँ, हामी 1200मा 2000।
ए कुनै कुनै ठाउँमा त 1500 2000सम्म पनि किनबेच भइरहेको पाइन्छ, त्यही पनि शुद्ध पाइँदैन।
हो, त्यो पनि हुन्छ। त्यो चाहिँ यो खालको मह हो, यो चाहिँ अलिकति महँगो छ। यो चाहिँ तपाईँको यो डुडे मौरीको मह हो क्या होइन, यो चाहिँ गाउँमा खोपामा हुने डुँडमा हुने मह, यो अलिकति महँगो छ।
हजुर, काठको डोरमा। हजुर,
अब त्यो अर्को चाहिँ अलिकति बेसीमा पाउने मह चाहिँ अलिक सस्तो छ।
तपाईँले यो भिरमाउरीहरू पनि राख्नुभएको छ यहाँ?
हो, भिरमौरी म्याट हनी पनि राखेका छौँ हामीले।
त्यसको चाहिँ के कसरी छ, तपाईँकोमा मूल्य कसरी निर्धारण गर्नुभएको छ?
यस्तो छ, काठमाडौँको ठमेलमा गएर हेरेको त्यो हामीले बेच्ने क्वालिटी लगभग 5000 प्लसमा जाँदो रहेछ होइन, हामीले 2000मा बेच्छौँ, एक माना 2000मा बेच्छौँ। काठमाडौँमा एक माना चाहिँ लगभग 5000 प्लसमा बिक्री हुँदो रहेछ। तर हाम्रो चाहिँ र हनी छ फेरि, भनेको कच्चा हनी मात्रै छ हामीसँग। यो जस्तो उताबाट निचोरेर आयो त्यो हामीले
ए यो कुटहरू अलिअलि कुट भनिन्छ होइन?
त्यो कुटहरू बसेकै हुन्छ, हामीले त्यसलाई चाहिँ उ गरेर रिफाइन गरेको छैनौँ। यो र हनी भएर सस्तो भयो, उनीहरूले रिफाइन गरेर अलिकति महँगो बेच्छ।
जस्तो यो गुन्द्रुकहरू देखिराखेको छ, यो साग त तपाईँको सुकेर जान्छ।
सबै यो महिला समूहबाट चाहिँ उत्पादित सामान हामी सबै उठाइदिन्छौँ। यहाँ कुहिएको सामानहरू लगभग महिनाको धेरै भोल्युममा आउने भएर 20-30 हजारको त सामान कुहिन्छ पनि होइन। हामीले कुहिएको आफै चाहिँ वेस्टेज जति आए पनि लिएर आऊ, हामी उचित सामान त्यो मूल्य दिन्छौँ, कुहियो हाम्रो कुहियो भनिरहेको छौँ।
यो तेलको विषयमा बुझाइदिनु न, के के को तेल बेच्नुहुन्छ तपाईँले?
यो तोरीको चाहिँ नि 2-3 थरी तोरी हुँदो रहेछ, एउटा माइली तोरी खै के के भन्यो।
यो तोरी चाहिँ यो छ नि, तपाईँले मलाई जान्न मन लागेको कुरा, यो तोरी आफैले ल्याएर आफ्नै आँखा अगाडि पेल्नुहुन्छ कि?
हो हो हो, त्यहाँ चाहिँ अब कस्तो हुन्छ भने हाम्रो एउटा स्टाफै खटाएको छौँ हामीले, तोरी पेल्न लाउनुपर्छ उहाँहरूलाई।
ए तोरी ल्याएर आफै अगाडि नै बसेर पेल्नुहुन्छ? हजुर।
त्यसपछि फेरि अब हामीले ल्याएको तोरीहरू उहाँहरूले अर्को साट्न सक्छ होइन, अब त्यहाँ अर्को चाहिँ तेलहरू हाल्न सक्छ, त्यो भएर हामीले आफ्नै अगाडि हुन्छ।
मिक्स गरिदिन सक्छ।
अनि यो चाहिँ नि मौरी काट्नेहरूलाई पनि हामी आफ्नै मामलाई बोलायो भने 100 रुपियाँ मानाको बढी दिन्छौँ भनेर, अनि हामीले चाहिँ नि मौरी चाहिँ हाम्रो आफ्नै स्टाफ या म आफै स्वयं गएर चाहिँ लिइदिन्छु।
त्यही त, जस्तो यत्रो व्यवसाय गरिरहनु भएको छ, जनताहरूको सेवा गरिरहनु भएको छ, यहाँ चाहिँ यो सेवा गरिरहँदा तपाईँको सङ्घर्ष उतार चढावहरू के कतिको छन्?
एकदम छ। हेर्नुहोस्, अब यहाँ चाहिँ नि कतिखेर कसले के सामान ल्याउँछ भन्ने नै थाहा हुँदैन हेर्नुहोस् है। अब बिहान एकजना लिएर आउनुभयो, यो 12,580 लगभग कतिको ल्याउनु भएको छ, अर्को फापरको पिठो लिएर आउनु भएको छ 6-7 हजार एउटै कस्टमरले, फेरि एकैछिनमा उहाँले चामल पनि लिएर आउनुभयो होइन।
हजुर।
अब हामीले चाहिँ नि के अरे किसानको सामान विथ क्यास भन्ने हाम्रो कन्सेप्ट हो, उधारो दिनु हुँदैन, लिनु हुँदैन, क्यास गनेर क्वालिटी अनुसार क्यास दिन्छौँ।
ए ल्याउने बित्तिकै क्यास गरेर पठाइदिनुहुन्छ?
कहिलेकाहीँ चाहिँ हामीसँग पैसा नहुने अवस्था नि हुन्छ क्या, त्यो भएर चाहिँ अब कतिखेर को आउँछ थाहा छैन क्या यहाँनिर होइन, जो पनि जतिखेर नै आउँछ।
भनेपछि तपाईँले कृषकहरूको अथवा जनताहरूको सेवाको लागि जति बेला चाहिँ कृषि सामग्री लिएर आए पनि किनिदिनुहुन्छ तपाईँले?
हो, विथ क्यासमा चाहिँ हामीले काम गर्छौँ। अनि त्यो भएपछि कहिलेकाहीँ चाहिँ पैसा नहुने बेला पर्छ कि भन्ने रिस्क हुन्छ। फेरि बजारमा चाहिँ कस्तो हुन्छ नि, हामी अलिकति सस्तो पनि दिन्छौँ, राम्रो पनि दिन्छौँ, पैसा उठ्न चाहिँ अलिकति उहाँहरूले भर नै दिनुहुन्न। यो हाम्रो प्रायः होटलतिर जान्छ सामान होइन, कतिपय होटलवालाहरूले पैसा, उनीहरूले होटल त उधारमा भात बेच्दैन, तर उनीहरूले फेरि हाम्रो चाहिँ पैसा रोकिदिन्छ क्या, त्यो चाहिँ तालमेल मिलाउनलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ।
ए भनेपछि अरू व्यवसाय गर्नेले तपाईँकोबाट चाहिँ जस्तो तरकारीहरू अथवा सामग्रीहरू लैजानेले।
हो, लाँदैन छिटो चाहिँ नि पैसा नदिँदाखेरि चाहिँ हामीलाई समस्या। हामीले चाहिँ किसानलाई 2 मिनट पनि कुराउँदैनौँ। अनि हामीले चाहिँ कस्तो भने बिहान 8 बजीभन्दा अगाडि कुनै किसान आउँछ भने विथ एक कप फ्रीमा हाम्रै तर्फबाट चिया खुवाउँछौँ होइन, सामान हेर्छौँ, चिया खुवाउँछौँ, पैसा टक्क दिएर हामी पठाउँछौँ। हाम्रो चाहिँ त्यो छ कन्सेप्ट।
त्यही त। अनि यो क्षेत्रमा तपाईँले यो सामग्रीहरू बिक्री वितरण गर्दै गर्दा यहाँ चाहिँ कोही चाहिँ नचिनेका अन्जान व्यक्ति अथवा चिनेका कोही व्यक्तिहरू आएर तपाईँलाई चाहिँ यहाँ दुःख दिने त्यस्तो खालको मनसाय लिएर आउने त्यस्तो केही छ कि छैन अहिलेसम्म?
त्यस्तो छैन, त्यो गलत इन्टेन्सनले आउनेहरू केही छैन,
जस्तो राजनीतिक कुराहरू गरेर तपाईँलाई चाहिँ मैले यो चिनेको मान्छे मार्फत आएको यो भन्ने त्यस्तो केही?
त्यो छैन, त्यो छैन। फेरि हामी मान्दा नि मान्दैनौँ कतिपय कुराहरूमा चाहिँ कसैले यसलाई लानु त्यो हामी मान्दैनौँ होइन। हामी चाहिँ नि यहाँ चाहिँ विथ क्यासमा हुन्छ। अब इभन हाम्रै पालिका अध्यक्षज्यूको नाम लिएर पनि कतिपय मान्छे आयो भने पनि हामी फर्स्ट क्यास गर होइन, त्यसपछि ल यहाँ चाहिँ हामी यो कृपावाद भन्ने हाम्रोमा जिरो छ। हामी फेरि स्ट्रिक्ट छ, के पनि हुनु चल्दैन।
यहाँ नातावाद, कृपावाद, यहाँ राजनीति केही पनि चल्दैन भन्ने तपाईँको धारणा।
यो पसलभित्र चाहिँ राजनीति नै छैन। यहाँ चाहिँ माओवादीको नेता आए पनि रेस्पेक्ट, एमालेका नेता आए पनि रेस्पेक्ट, कङ्ग्रेसका आए पनि रेस्पेक्ट होइन। यो पसलभित्र चाहिँ नि यहाँ राजनीति के पनि चल्दैन, यहाँ सबै स्वागत छ।
जो आउनुहुन्छ स्वागत गर्नुहुन्छ तपाईँले। ल हामी अब अहिले कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ, लगभग लगभग अन्तिममा नै छौँ।
अब तपाईँले चाहिँ यो यत्तिका कृषि सामग्री उत्पादन गरेर बेच्दै गर्दाको अवस्थामा जस्तो उच्च स्तरीय चाहिँ जुन अब सरकार भनौँ न, अहिलेको अवस्थामा सरकार भनौँ, हाम्रा अभिभावकले चाहिँ के गर्दै हुन्थ्यो भन्ने अझै तपाईँको आशा?
अब यस्तो छ, यो कन्डिसनमा चाहिँ मैले माग्दिनँ। अब यो देशमा बस्ने किसान हो, किसानको भोट चाहिन्छ, भोलि उहाँहरूलाई जित्नुपर्छ भने उहाँहरू आउने हो होइन।
त्यही त, किसानहरूको लागि, युवाहरूको लागि तपाईँले के चाहिँ आह्वान गरिदिनुहुन्छ अथवा के मागिदिनु?
अब मलाई त के लाग्छ भने यो देशमा यो चाहिँ खोलोलाई नहर बनाएर खोलामा चाहिँ नि प्लम ढलान हालेर यो नचाहिने ठाउँमा चाहिँ नि मठ मन्दिर पनि अब अहिले चाहिँ नि बारी नै बिच्छे बनाइरहेका छन् होइन।
यहाँ त अर्बौँको भ्यू टावर बनेको छ, अनेकौँ कुराहरू छ नि तपाईँको,
भ्यू टावर बन्यो अनेक छ, रोड जताततै नचाहिने ठाउँमा नि गएको छ होइन।
पहिरो गएको छ, मान्छे मरेका छन् होइन।
हो, नचाहिने ठाउँमा पहिरो लाएर लाखौँ पैसा सिध्याउनु भन्दा यस्तै चाहिँ नयाँ नयाँ क्रिएटिभ माइन्ड भएको मान्छेहरूलाई सहयोग गरेदेखि हुन्थ्यो। तर त्यो चाहिँ नि हाम्रोमा अलिकति कमै छ, यो एक्सपेक्टेसन चाहिँ अब गरे हुन्थ्यो भन्ने हो, तर गर्दैनन् होइन
त्यही त, देशमा युवालाई रोक्ने वातावरण भइदिए हुन्थ्यो भन्ने तपाईँको चाहना।
भन्ने चाहिँ हाम्रो चाहना हो। तर अब यतिसम्म बुझेका नेता लगभग सिन्धुपाल्चोकमा छैनन् अनेस्टली है। युवालाई रोक्नुपर्छ, यतिको कन्सेप्टलाई चाहिँ नि केही गर्नुपर्छ भनेर आजसम्म इभन कुनै पनि दलका नेताहरूले आएर चाहिँ म तपाईँको लागि यति सहयोग गर्छु भनेर चाहिँ कुनै पनि न माओवादी, न कङ्ग्रेस, न एमाले होइन, न अन्य दलका साथीहरूले आएर यसलाई केही गर्छौँ हामी पनि भनेर यहाँबाट जित्ने र चाहिँ नि यहाँका नेताहरू कसैले सहयोग गरेका छैनन् र हामी सहयोगको एक्सपेक्टेसन पनि गर्दैनौँ, किनभने उहाँहरूले गर्नुहुन्न।
त्यही त, त्यही त, सिन्धुपाल्चोकका नेताहरू त झै झगडा गर्नमै व्यस्त छन्, आफू आफू चाहिँ तपाईँको जस लिनमै व्यस्त छन् होइन।
हो हो, त्यही भएर चाहिँ नि
त्यही त, तपाईँ जस्तो युवालाई नेताहरूले पनि अथवा उच्च स्तरीय जुन सरकारले पनि केही प्रोत्साहन गरिदिएर अझै तपाईँ जस्ता व्यक्तिले अहिले 200-400 जनाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रोजगार पाइरहेका छन्, अझै 2-4 हजारलाई चाहिँ तपाईँ जस्ता एक युवाले चाहिँ रोक्न सक्ने अवस्था आइदिएदेखि अझै राम्रो हुन्थ्यो भन्ने तपाईँको चाहना।
मलाई त अझ के लाग्छ भने यो कन्सेप्टको चाहिँ नि जन्मदाता भनेको त्रिपुरासुन्दरी गाउँपालिकाको अध्यक्ष भक्तध्वज बोहरा हो होइन। उहाँले चाहिँ कृषिमा एकदम राम्रो गरिरहनु भएको छ, स्वास्थ्यमा राम्रो लिनु भएको छ, शिक्षामा राम्रो लिनु भएको छ होइन।
राम्रो कन्सेप्ट ल्याउनु भएको छ।
उहाँहरू जतिको बुझेको मान्छेलाई जनताले बुझेर ठाउँमा पुग्यो भने चाहिँ सबको हितमा काम हुन्छ, नभए राजनीति गर्ने अब यो चाहिँ नि अब राजनीतिलाई बुझेका मान्छेले केही गर्न चाह्यो भने हुन्छ, नभए यतिको कन्सेप्टहरूलाई त्यो चाहिँ संरक्षण गर्नलाई जो पाए त्यसले गर्दैन अहिले।
अनि यो तपाईँको यो जस्तो कार्यक्रमको अन्तिममै थियो, फेरि एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई, यो जति पनि जुन यहाँका यो लाभ लिने यो जनताहरूले तपाईँ मार्फत चाहिँ यो सामान ल्याएर दिएका हुन्छन् नि, यो सामान ल्याउने चाहिँ जुन जनताहरू कतिको खुसी छन् त यहाँ?
हजुर एकदम हामीले चाहिँ पैसा एकदम राम्रो दिन्छौँ, क्यास दिन्छौँ, उधारो लिँदैनौँ होइन। अनि हाम्रो चाहिँ फेरि गाउँपालिकाको अध्यक्षले के भन्नुभएको छ भने किसानको सामान ल्याऊ, कुहियो भने त्यसको बेहोर्ने काम मेरो हो, किसान चाहिँ किसान मर्नु भएन होइन, स्थानीय सरकारले कुहियो भने म बिहोर्छु, किसानको चाहिँ पैसा दुरुस्त दिएर पठाऊ भनेर चाहिँ हामीलाई निर्देशन दिनुभएको छ होइन।
स्थानीय सरकारले।
त्यो भएको कारणले चाहिँ हामीले सामान सबै लिन्छौँ अनि कुहिएको खण्डमा यति कुहियो भनेर उहाँहरूलाई अपडेट गराउँछौँ।
अनि त्यही त, यो जस्तो एउटा गाडी पनि तपाईँको आएको भन्ने सुनिन्छ, यो गाडी चाहिँ कसरी जस्तो गाउँपालिकाले सहयोग गरेर आयो कि अथवा तपाईँले गाउँपालिकालाई दिनुभयो कि के छ, यसको विषयमा पनि जानकारी दिनुहोस् न।
अब यस्तो छ, यो गाडी नितान्त हामीले आफैले लिएको हो, तर गाउँपालिकाले चाहिँ नि कृषि एम्बुलेन्स नकिन्नुन्जेललाई चाहिँ नि मैले चाहिँ नि ल अब कृषि एम्बुलेन्स बनाऊ यसलाई केही समयको लागि भनेर यसलाई अस्थायी रूपमा चाहिँ कृषि एम्बुलेन्स हामीले चाहिँ बनाएको छौँ।
ए, तपाईँले सहयोग मार्फत सहयोग जस्तो दिनुभयो।
यसको उद्घाटन चाहिँ हाम्रो अध्यक्षज्यू, पालिका अध्यक्षज्यूले गर्नुभयो होइन। अब उहाँले चाहिँ कृषि एम्बुलेन्सको लागि काम गरिरहनु भएको छ, उहाँले चाहिँ किसानलाई खुसी बनाउनलाई हरसम्भव प्रयास गरिरहनु भएको छ। त्यसको लागि चाहिँ नि उहाँले गर्नुहुन्छ पछाडि।
त्यही त, तपाईँको यो कुरा सुन्दा यहाँ त्रिपुरासुन्दरी गाउँपालिकाका अध्यक्ष चाहिँ आदरणीय भक्तध्वज बोहराले चाहिँ यो कृषिको लागि अथवा यहाँका जनताहरूले लाभ पाउनको लागि धेरै नै राम्रो काम गरेको, उहाँको योजना धेरै नै राम्रो देखियो र तपाईँ जतिको युवाले उहाँको भिजनलाई लिएर, उहाँको योजनालाई लिएर अघि बढिराख्नु भएको छ, यतिका चाहिँ जनताहरूलाई सेवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ दिइरहनु भएको छ।
भक्तध्वज बोहरा।
यसको लागि चाहिँ तपाईँको हामीले भक्तध्वज बोहरालाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छौँ। एउटा स्थानीय सरकारले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह उहाँले गरिदिनु भएको छ र तपाईँ जतिको युवालाई पनि अझै तपाईँको यो जुन सङ्कलन केन्द्र छ, तपाईँले जुन सञ्चालन गरिरहनु भएको छ, यो देशभरि नै फैलियोस् र तपाईँ जस्ता युवाहरू, हजारौँ युवाहरू यहाँ रोकिन सक्ने एउटा वातावरण बन्नोस् भनेर चाहिँ तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ सर।
हजुर, हस्, thank you so much.
हस्, धन्यवाद।